यो कसरी गरियो भने अब दाइले सुदन गुरुङ गर्ने भन्नुभयो, अनि त्यसमा अब सुदन गुरुङको जे ब्याकग्राउन्ड खोतल्दै जाँदाखेरि जेठो छोरो भनेर अहिले जुन चिनियो नि त, जुन जेनजी आन्दोलनपछि, अनि त्यही हो दाइ जेठो छोरो भनिसकेपछि आमा अवश्य चाहिन्छ भनेर अनि त्यसरी एकैछिनमा बनेको हो।
एपिसोड आउँदै गर्दाखेरि अलिअलि विवादमा पनि मुछिरहेको छ यतिखेर, भनेको यहाँ ल्याउनु भएको गेस्टलाई लिएर होला अथवा यहाँहरूले गर्नुभएको पर्फर्मेन्सलाई लिएर यतिखेर चुनावी प्रकरण भएको भएर पनि यो प्रोग्रामलाई चाहिँ अलिकति धेरै कन्ट्रोभर्सीमा आएको देखिन्छ होइन। एमाले अलिकति नफापेको हो, किनभने सेटमा पहिलेदेखि नै एमालेकोमा गएको अथवा विशाल दाईसँग रिलेटेडको कुराहरू पनि धेरै छन्।
किन बायस्ड गर्नु सबैजनाले, सबै पोलिटिकल मान्छे चाहिँ एकै ठाउँमा ल्याऊँ न त, किन अब कतिले म्यासेज पनि गर्नुहुन्थ्यो कि एमाले चाहिँ किन ल्याएन तिमीहरू भनेर चाहिँ हामीले म्यासेज पनि गर्नुहुन्थ्यो। अब एमाले ल्याएको देखिहाल्नु। अब के हो भने अब लिन आइहाल्यो, ठिकै छ, कफी पनि खाँदैछ, कफी तितो तितो छ, यस्तै त हो नि। त्यो दुःख त जहिले पनि लागिहाल्छ नि। अब बुवा भइन्जेलसम्म अब गर्न सकेन, अहिले जे जति छु यति देखाउन पनि पाए हुन्थ्यो भन्ने त सधैँ लाग्छ।
अब खुलाइदिनुहोस् न, जस्तो आज दाई हुनुहुन्न यहाँ, भनेको विशाल दाई हुनुहुन्न, विशाल भण्डारी निर्देशक हुनुहुन्न, दाई महेश बस्नेतसँग कतिको निकट हो अथवा एमाले प्रति कतिको निकट हो?
के हो भने जस्तै उहाँले आफैले फेसबुकमा भन्नुभएको थियो कि उहाँको आफ्नो एउटा समस्याले गर्दाखेरि चाहिँ गुन्डु जानुभएको भनेर। हामीलाई पनि गाह्रो चाहिँ मलाई मिलन दाईको गर्दाखेरि लागेको थियो, मिलन चक्रे जुन वाटर मिलन बनेर गएको थियो। म फर्स्ट बोय है, पढाइमा चाहिँ राम्रो थिएँ।
ए हो, हाइएस्ट चाहिँ महिनाको कर्माले कति कमाउनुहुन्छ भनेर प्रश्न आयो भने तपाईँले के भन्नुहुन्छ?
हाइजेस्ट त कति जस पुग्दो छ आफूलाई अहिले, हाइजेस्ट भन्ने त छैन। कहिले अब महिनाको 5,000 नि आउन सक्छ, कहिले अब 1 लाखै नि आउन सक्छ, त्यो त्यस्तै छ। यति भन्ने चाहिँ छँदै छैन।
भनेको 1 लाख कमाएको अनुभव चाहिँ छ जे होस्।
छ।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु फ्रेस खबरमा। हामीसँग निकै नै कमेडियन, पछिल्लो समयमा हिट कमेडी आफ्नो पर्फर्मेन्स दिनुभएका कर्मा हुनुहुन्छ। यहाँलाई सुरु गरेँ स्वागत सुरुमा त।
सबैलाई नमस्ते, फ्रेस खबरलाई thank you एकदमै बोलाइदिनु भएकोमा।
ओके, अब
के भयो भन्नु न?
केही प्रब्लम? ए ओके, जस्तो पछिल्लो समयमा तपाईँको पर्फर्मेन्स हेरेर यति धेरै दर्शकहरू चाहिँ लालायित हुनुहुन्छ अथवा यति धेरै मोहित बन्नुभएको छ क्या, यस्तो क्यारेक्टर जन्माइरहनु भएको छ कि दुरुस्तै त्यो गेटअप होस् होइन।
हजुर हजुर हजुर।
रिसेन्टली कुरा गर्नुपर्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्री सुशिला कार्कीको पर्फर्मेन्स जस्ताको त्यस्तै दुरुस्तै, तपाईँलाई हेरेपछि सुशिला कार्की हेर्नु पर्दैन त्यस्तो खालको गेटअप गर्नुभएको छ। मैले सुरुमा यही सोध्न मन लाग्यो क्या, किनकि दर्शकहरूले पनि तातो यही नै छ अहिलेको लागि होइन। यो गर्न गाह्रो कतिको भयो अनि यसरी हुबहु गर्दाखेरि अप्ठ्यारो कतिको हुँदो रहेछ?
अप्ठ्यारो त त्यस्तो भएन, जस मैले केटीको क्यारेक्टर शकुन्तला गरिरहेकै थिएँ, अनि त्यहाँबाट चाहिँ अब जस महिला पात्रमा चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यो पहिल्यैदेखि अब्जर्भ भएकोले चाहिँ त्यस्तो गाह्रो भएन। अनि यो कसरी गरियो भने अब दाइले सुदन गुरुङ गर्ने भन्नुभयो, अनि त्यसमा अब सुदन गुरुङको जे ब्याकग्राउन्ड खोतल्दै जाँदाखेरि जेठो छोरो भनेर अहिले जुन चिनियो नि त, जुन जेनजी आन्दोलनपछि, अनि त्यही हो दाइ जेठो छोरो भनिसकेपछि आमा अवश्य चाहिन्छ भनेर अनि त्यसरी एकैछिनमा बनेको हो।
ए भनेको सुशिला कार्की बन्नलाई धेरै समय लागेन,
लागेन, खै लेख्न त हामीले बिहिबार र बुधबार लेखेको थियो, शुक्रबार घोके शनिबार गरेँ, त्यति हो।
तर यो एपिसोड आउँदै गर्दाखेरि अलिअलि विवादमा पनि मुछिरहेको छ यतिखेर, भनेको यहाँ ल्याउनु भएको गेस्टलाई लिएर होला अथवा यहाँहरूले गर्नुभएको पर्फर्मेन्सलाई लिएर यतिखेर चुनावी प्रकरण भएको भएर पनि यो प्रोग्रामलाई चाहिँ अलिकति धेरै कन्ट्रोभर्सीमा आएको देखिन्छ होइन। चुनाव हटाउनुपर्छ, यो राम्रो भएन समर्थनहरूले, अथवा यस्तो त्यसको त्यो कमेन्टमा पनि किन महेश बस्नेतलाई ल्याइयो त होइन, अबदेखि हामी यो कार्यक्रम हेर्दैनौँ भन्ने खालको कमेन्ट पनि धेरै छन्। मैले सोध्नु मन लागिहाल्यो, यस्तो राम्रो पर्फर्मेन्स गर्दाखेरि यति नराम्रा कुराहरू अथवा अलिकति नेगेटिभ कमेन्टहरू पाउँदै गर्दाखेरि चाहिँ अप्ठ्यारोपन, डिमोटिभेट भएको चाहिँ कतिको पाउनुहुन्छ?
त्यस्तो डिमोटिभेट त छैन, किनभने हाम्रो अब पोलिटिकल गेस्ट आयो भने चाहिँ पोलिटिकलै कन्टेन्ट जान्छ भन्ने चाहिँ हाम्रो सोच हो।
अनि अहिलेसम्म गइरहेको पनि छ, राम्रै भइरहेछ। अनि फर्स्टमा अब हामीले रासोपाको अब नेताहरूलाई बोलाएको थियौँ, उहाँहरू आउनुभयो। त्यसपछि काङ्ग्रेसको आउनुभयो, राप्रपाको पनि हुनुहुन्छ। अनि अब लास्टमा किन बायस्ड गर्नु सबैजनाले, सबै पोलिटिकल मान्छे चाहिँ एकै ठाउँमा ल्याऊँ न त, किन अब कतिले म्यासेज पनि गर्नुहुन्थ्यो कि एमाले चाहिँ किन ल्याएन तिमीहरू भनेर चाहिँ हामीले म्यासेज पनि गर्नुहुन्थ्यो। अब एमाले ल्याएको देखिहाल्नु।
एमाले अलिकति नफापेको हो, किनभने सेटमा पहिलादेखि नै एमालेकोमा गएको अथवा विशाल दाईसँग रिलेटेडको कुराहरू पनि धेरै छन् होइन, गुन्डुतिर पुगेको यी कुराहरू धेरै आइरहेको छ र तपाईँहरूकै प्रोग्राममा पनि यी प्रसङ्गहरू निस्किरहेको हुन्छन्। एमाले नफापेको हो, क्यारेक्टरमा चाहिँ फापेको छ कमेडी गर्नलाई चाहिँ होइन, व्यङ्ग्यात्मक ढङ्गले चाहिँ फापेको छ, तर सोप्रति चाहिँ अलिकति अलिक धेरै कन्ट्रोभर्सीमा आएको जस्तो लाग्छ।
कन्ट्रोभर्सी त अब आएकै हो, नआएको होइन, तर मिश्रित छ। जस्तै रासोपालाई मात्र अब रासोपालाई राम्रो भनेर मात्र अब त्यसरी बढाइ चढाइ पनि हुँदैन नि त। ए उहाँहरूको पनि एउटा दुइटा केही होला, त्यसो त्यो कमजोरीमा हान्ने हो। अब एमालेको अलि धेरै छ, त्यही भएर चाहिँ आएको हो कुरो, त्यस्तो उस चाहिँ छैन।
अब खुलाइदिनुहोस् न, जस्तो आज दाई हुनुहुन्न यहाँ, भनेको विशाल दाई हुनुहुन्न, विशाल भण्डारी निर्देशक हुनुहुन्न, दाई महेश बस्नेतसँग कतिको निकट हो अथवा एमाले प्रति कतिको निकट हो? किनकि दाई नभएको बेला यो यस्तो कुरा सोध्यो भने निस्किन पनि सक्छ क्या, निकटै हो भएर त यो कुराहरू आएको छन् कि, किन दाई गुण पनि पुग्नु भएको छ होइन। व्यक्तिगत रूपमा चाहिँ तपाईँले कतिको चिन्नु भएको छ अथवा यो उहाँ चाहिँ एमाले निकट हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ एमाले निकट हुनुहुन्छ हुनुहुँदैन मलाई त थाहा छैन, किनभने उहाँको व्यक्तिगत अब आफ्नो व्यक्तिगत आफ्नो स्वतन्त्रता पनि हो। अनि के हो भने जस्तै उहाँले आफैले फेसबुकमा भन्नुभएको थियो कि उहाँको आफ्नो एउटा समस्याले गर्दाखेरि चाहिँ गुन्डु जानुभएको भनेर। हामीलाई पनि जे फेसबुकमा आउँछ त्यही देखिने, त्यही ए यस्तो है। फेरि हामीले चाहिँ जस्ट अगाडि बस्दाखेरि हो र दाइ भनेर सोध्ने त्यति हो हामीलाई थाहा भएको भने हामी भेट्ने भनेको त्यो अफिस गएको बेला मात्र हो दाइसँग त।
अब अलिकति कर्माको ब्याकग्राउन्डतिर पनि जाउँ न, जस्तो छोटो समयमा नै हिट हुनुभयो, अन्त यहाँभन्दा अगाडि कमेडी च्याम्पियनमा पनि तपाईँ पार्टिसिपेट गर्नुभएको हो, टप 7सम्म पनि आइपुग्नु भएको हो होइन, भनेको एउटा एक खालको छाप त बनाइसक्नु भएको छ।
हजुर हजुर।
तर पछिल्लो समयमा चाहिँ छोटो समयमा राम्रो प्रतिभा लिएर अगाडि आउनुभएको आर्टिस्टमध्ये, कमेडियनमध्ये तपाईँ पहिलो नम्बरमा पर्नुहुन्छ। यद्यपि यहाँ तपाईँभन्दा अगाडि त हुनुहुन्छ नि, तर छोटो समयमा भन्न खोजेको चाहिँ कमेडी विधालाई कसरी चुन्नुभयो, कति समय अगाडिदेखिबाट कमेडीमा लाग्नुभयो?
कति समय भनेर थाहा भएन ठ्याक्कै। म कति 9-10 पढ्दाखेरि चाहिँ कमेडी गर्न पाए हुन्थ्यो, त्यहाँबाट भएको त्यसरी चाहिँ बिस्तारै लाग्यो। कहिले अब छिर्ने निस्किने कता कता काम गर्ने त्यस्तो हुँदै गयो हुँदै गयो हुँदै गयो। त्यसपछि च्याम्पियन सिजन 3 पछि चाहिँ बल्ल ए यो पनि रहेछ है भन्ने मार्केटमा भन्ने भयो। त्यसपछि बिस्तारै गरेर आयो। अब त्योभन्दा अगाडिको त अब के गर्नु होइन, च्याम्पियन गरेर चाहिँ 3 वर्ष भयो अहिले काम गर्न, रेगुलर काम गर्न थालेको चाहिँ। त्योभन्दा अगाडि चाहिँ छोड्दै गर्दै छोड्दै गर्दै अब जहाँ चान्स पाइन्छ गइन्छ त्यस्तो थियो।
कमेडी मात्रैमा व्यतीत हुनुहुन्छ कि अहिले पछिसम्म, अथवा अन्य कतै कामहरू गरेर यतापट्टि पर्नुभयो कि होइन? दुःख सङ्घर्षहरूका पाटाहरू के कस्ता भोग्नुभयो
अहिले त कमेडी मात्रै छ। अब खाइ पी जे लगाएको छ जे देखेको छ कमेडी मात्रैले हो यो 3 वर्ष चाहिँ।
ए त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि चाहिँ म कुक गर्थेँ, अनि जस पानीको जारहरू त्यो पुर्याउने ओर्ने हुन्थ्यो नि त्योहरू गर्थेँ, अनि ग्राफिकमा अलिअलि काम गर्थेँ, अनि त्यही एडिटिङ सेडिटिङ त्यहीहरू गर्थेँ। त्यसरी बाँचिरहेको थिएँ।
त्यो पानीका जारहरू बोक्ने अथवा जस्तो काम आयो त्यस्तै गरेर यहाँसम्म आउनुभयो। सङ्घर्षकालीन यात्राहरूलाई, त्यो दिनहरूलाई सम्झिनु पर्दा चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ आजको यो क्षणमा आइपुग्दाखेरि?
म त रमाइलै मान्छु, रमाइलै मान्छु। जस्तै अहिले चाहिँ कस्तो छ भने काम भनेकै जस बसेर बोलेर गरिने गफ हो नि त। त्यो टाइममा त पुरै ज्यानले काम गर्नुपर्छ नि, पातलो पनि थिएँ। अहिले त बस्दै खाँदै काम गरेँ। योभन्दा मलाई यो कामभन्दा त त्यो काम धेरै रमाइलो लाग्छ।
ए हो, अहिले चाहिँ सहज गरौँ।
अहिले त धेरै सहज नि, अब यसरी सुतेर बसेर अब काम गरे पनि हुन्छ, अथवा यसरी फोन चलाउँदै काम गरे पनि हुन्छ। आखिर कन्टेन्ट लेख्ने हो, राइटिङ गर्ने हो भनेपछि त्यो दिमागको मात्र काम हो। अनि एक्सर्साइज अब नभइकन देखिहाल्नु भयो, मोटो भइसकेँ। त्यही हो। अब पहिलाको काम चाहिँ फेरि गर्न पाए हुन्थ्यो होइन, अब कहिलेकाहीँ त्यही त हो नि, समय मिल्दैन, अथवा त्यो त अब 30 दिन दिनु पऱ्यो, 30 दिनमा। पहिलाको काम चाहिँ साह्रै रमाइलो लाग्छ मलाई अहिलेभन्दा पनि।
दुःखको क्षणहरू कस्ता थियो तपाईँको?
दुःख त त्यस्तो छैन, जस अब कहिलेकाहीँ अब एक छाक अब कहिलेकाहीँ अब एक छाक नहुँदाखेरि अब त्यो दुःख के भन्नु, आफ्नै त्यो हुन्छ नि, अब दिउँसो चामल छैन भनेर थाहा पाउँदा पाउँदै राति अल्छी मानेर अब त्यस्तो खानु नपाएको चाहिँ हुनसक्छ। त्यस्तो दुःख सुख चाहिँ केही पनि छैन, रमाइलो चलिरहेछ, जन्मेदेखि नै रमाइलो चलिरहेछ।
यो कमेडी गर्दै गर्दाखेरि धेरैजनाको तपाईँ क्यारेक्टर निभाउनु भएको छ, कहिले मिलन चक्रेको निभाउनुहुन्छ, कहिले सुशिला कार्की, कहिले कसको कहिले कसको। सबभन्दा अलिकति गाह्रो लागेको चाहिँ कसको कसको लागेको छ तपाईँलाई?
गाह्रो चाहिँ मलाई मिलन दाईको गर्दाखेरि लागेको थियो, मिलन चक्रे जुन वाटर मिलन बनेर गएको थियो, गाह्रो चाहिँ यो अहिले पनि पातलो देखाएको छ नि, यो काटेको थिएँ। अनि स्वर पनि अब कसरी गर्नुहुन्छ फर्स्ट टाइम गर्न आँटेको थिएँ। अनि त्यो माथि फर्स्ट टाइम चाहिँ म च्याम्पियनकै स्टेजमा चाहिँ नाइट्सको स्टेजमा चाहिँ एक्लो सोलो चाहिँ एक्लो त्यो फर्स्ट टाइम गरेको थिएँ। नर्भस थिएँ, डर थियो, त्यही त हो नि। अब लुक्स निस्किँदैन कि भन्ने पनि थियो, तर त होइन भगवान्ले चाहिँ हेरिदिनु भयो।
लुक्स तपाईँले डिट्टु गर्नुभएको छ, हामी दर्शकहरूलाई पनि देखाउन सक्छौँ यहाँ। त्यसको लागि तपाईँले आफ्नो कपाल पनि खौरिनु पऱ्यो, काट्नु पऱ्यो होइन, लगभग आधी नै खौरिनु पऱ्यो होइन। मान्छेहरूले अथवा कलाकारहरूले चाहिँ ठुलो पर्दामा अथवा सिरियलहरूमा यस्तो आर्टिस्टहरूमा चाहिँ आफ्नो गेटअपहरू परिवर्तन गर्नुपर्छ, कपाल खौरिनु पऱ्यो, खौरिनुपर्छ। तपाईँले त एउटा कमेडी एउटा एपिसोडको लागि छोटो समयको लागि तपाईँको कपाल खौरिनु पर्ने अवस्था आयो होइन। क्यारेक्टरमा जे आउँदा पनि त्यो निभाउन सक्छु भन्ने आर्ट चाहिँ तपाईँमा छ?
यो आँट त भइहाल्छ, अब छिरिसकेपछि नगर्नु गरिसक्यो। नेपालमा चाहिँ के गाह्रो छ भने जस्तै तपाईँले अब यति जुङ्गा चाहियो होइन, अब यस्तोवाला जुङ्गा चाहियो कि यस्तोवाला चाहियो कि यस्तो माथि गएको चाहियो, त्यो पाउन गाह्रो छ नि त। अनि त्यो भएर चाहिँ अनि आफूले अब रियलै के छ त्यसमा खेल्नु पऱ्यो नि त। जस्तै मलाई पनि अब यो यति काट्नु थिएन, जस काट्न मन लागेको थिएन भने अनि नेपालभन्दा बाहिर देशहरूमा जुन गरेको देखिरहेको हुन्छ नि त, अनि कपालै आउँछ नि त, ट्याक्कै यति यति काटेकै आउँछ नि त। नेपालमा त छैन त्यो, अब खोजेर नि पाइँदैन। यो चाहिँ अलिकति गाह्रो लाग्छ क्या मलाई नेपालमा चाहिँ। मैले त बाहिर गरेको त छैन होइन, जस्तो बाहिर अरूको देख्दाखेरि चाहिँ। अरू केही थियो कि म त बिर्सेँ बोल्दा बोल्दै।
ठिक छ, ओके, यही नै हो, कतिको गाह्रो लाग्छ भन्ने कुरा हो। अनि आफ्नो स्वरहरू चाहिँ बनाउँदै गर्दाखेरि सबभन्दा धेरै सेम मिलेको जस्तो चाहिँ कसको लाग्छ?
सेम मिलेको त कसैको जस्तो पनि लाग्दैन मलाई, आफूले आफूलाई अलिकति महावीर पुन सरको चाहिँ अलिकति मिल्या हो जस्तो लाग्छ, त्यति हो, नत्र त्यस्तो क्यारिकेचर त मलाई खासै आउँदैन।
त्यसो भए महावीर सरको एउटा अलिकति झझल्को मेटाउनु त यो बेलामा, किनकि चुनावी प्रचार प्रसारमा अहिले हिँडिरहनु भएको छ।
अब के हो भने अब लिन आइहाल्यो, ठिकै छ, कफी पनि खाँदैछु, कफी तितो तितो छ, यस्तै त हो नि।
अहिले त उहाँलाई अरू नेताहरूले पैसा खर्च गरेर अथवा अरूलाई पैसा दिएर बाँडेर अथवा के के गरेर पैसा खर्च भइरहेछ होइन उम्मेदवारहरूको, उहाँलाई त अहिले पैसा आइरहेछ क्या। यो विषयमा चाहिँ महावीर पुनले भन्नुपर्दा कसरी भन्नु?
अब अरूले चाहिँ पैसा दिएर चुनाव जित्छ भन्थ्यो, मैले त लिएर जित्ने भयो। त्यस्तै गर्नुभएको थियो एउटामा चाहिँ।
ओके, होइन साह्रै राम्रो, उहाँ निकै नै मजाकिलो मान्छे हुनुहुन्छ, अहिले चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। उहाँलाई चाहिँ ल्याउने मौका मिल्न सकेन है।
उहाँको चाहिँ अब हामीले अप्रोच पनि गरेको थियौँ, अनि मैले, प्रभात दाईले अनि टिमले पनि म्यासेज गरेको थियो, फोन गरेको थियो। अब म्यासेज गर्दाखेरि त्यो टाइममा चाहिँ अब मन्त्री पनि बन्नुभएको थिएन, त्यो टाइमदेखि गरेको थियो। अनि बाहिर छु, किताब बेच्दैछु, काठमाडौँ आएपछि सम्झिनु होला भनेर अब आएपछि त एकैचोटि मन्त्री भइहाल्नु भयो त्यसपछि त। अनि त्यसपछि पनि एप्रोच गरेको थियो, उहाँको कार्यव्यस्तताको कारणले चाहिँ आउनु नपाउनु भएको हो। आउँछु भनेर चाहिँ जे होस् त्यसरी चाहिँ राम्रै भन्नुभएको थियो।
अब चाहिँ तपाईँको गेटअप दर्शकहरूले कुनमा चाहिँ हेर्न चाहन्छन् अनि तपाईँ आफै व्यक्तिगत रूपमा चाहिँ म यसको चाहिँ गर्न पाएँ हुन्थ्यो भन्ने त्यस्तो कसैको छ?
त्यस्तो कसैको छ भने नि पहिला त अब सोच्नु पर्यो होइन। मलाई साह्रै मन लागेको चाहिँ दिल्लीराम खनालको साह्रै मजा लाग्छ।
ए
जस यति यति पुरै क्लियर अनि एउटा टोपी लाउन साथ उस्तै उस्तै लाग्छ कि आफूले आफूलाई चाहिँ।
ए आफूलाई पनि लाग्छ भोइस चाहिँ
भोइस त त्यो बनाउनु पर्ने हुन्छ, अनि त्यो बनाएको त छैन अहिलेसम्म। जस यसो हेर्दाखेरि यो चाहिँ सक्छु है म भन्ने चाहिँ हुन्छ। दिल्लीराम खनालको चाहिँ साह्रै रमाइलो लाग्छ मलाई।
रमाइलो पनि। सुशिला कार्कीको त नाम जोडियो होइन, अलिकति त्यो लवज गेटअप त हामीसँग छैन, अलिकति भोइस चाहिँ जस्तो क्यारेक्टर निभाउनु भएको छ त्यस्तो ट्राई गरौँ न।
म कति एकैछिनमा बिर्सिन्छु क्या कति कुरोहरू चाहिँ, त्यस्तो छ त्यो दिमागै के भयो।
ए हो, राइटर हो नि त, राइटर लेख्ने धेरै हुन्छ।
अनि त्यो डाइलगहरू बिर्सिदिन्छु क्या, त्यो उहाँहरूको त्यो जेस्चरहरू, त्यो यसरी समाउने, त्यो के अरे सारी समाएर अनि यसरी गर्नेहरू, त्योहरू टिपे मैले के थियो डाइलग चाहिँ के भन्नु खै, यस्तो यस्तो टाइपको छ जे होस् त्यो।
ल ठिक, एनिवेज ठिक छ, उहाँ लेजेन्ड पनि हुनुहुन्छ होइन, त गेटमा भएको अझै आउँथ्यो होला।
हजुर,
मिलन चक्रेको नि?
मिलन चक्री आफ्नै आवाजमा गरेको मैले, के बोल्ड बनाएर अझ माथि उयस गरेर चाहिँ इन्लार्ज के भन्छ जस अलि ठुलो बनाएर चाहिँ गरेको हो, मन पराइदिनु भयो त्यो चाहिँ।
ए आफ्नै हो। त्यो भित्रको अलिकति बिहाइन्ड the क्यामेराको कुरा गरौँ, जस्तो त्यहाँभित्र रमाइलो गर्ने, किनभने कमेडियनहरूको वस्तादहरू त्यहीँभित्र हुनुहुन्छ होइन, सबै नर्मली अहिलेका पछिल्लो समयका पुस्ताहरू जो युवा पुस्तामा कमेडियन अलिक धेरै रुचाउनु भएको सबै त्यहाँ हुनुहुन्छ।
हजुर,
एकदमै धेरै मनपर्ने अथवा तपाईँलाई चाहिँ कोबाट चाहिँ इन्सपायर हुनुहुन्छ तपाईँ त्यहाँबाट चाहिँ?
सबैबाट इन्सपायर छु म त दाइहरूको, किनभने दाइहरूको हामी सँगै बसेर लेख्छौँ नि त, अनि दाइहरूले ए कसरी पर्फर्म गर्नुहुँदो रहेछ, एउटा कुरोलाई कसरी फाल्नु हुँदो रहेछ, कसरी सेटअप उठाउनुहुन्छ, कसरी पन्च हान्नुहुन्छ भन्ने सबै सिक्छु। अनि ए दाइहरूले यसो गर्नुहुन्छ, त्यही भएर अहिले गरिरहेको छु, सबैबाट इन्सपायर छु। इन्सपायर चाहिँ
यो भित्री कुरामा सोध्न मन लाग्यो, जस्तो यहाँहरूले त हँसाउनुहुन्छ बाहिर दर्शकहरूलाई, आम अडियन्सहरूलाई हँसाउनुहुन्छ, त्यो त भित्रको कुराहरू कहिलेकाहीँ व्यङ्ग्य गर्दै गर्दाखेरि चाहिँ अलिकति लाग्ने, म चित्त दुख्ने भन्ने त्यस्ता कुराहरू अथवा भनौँ न सर्कलमा पनि त्यस्ता भएका छन् छैन, आफ्नै सर्कलका मान्छेहरूसँग चित्त दुखाइ चाहिँ भएका छैन, अथवा कहिले त्यो जोकहरू पनि साटासाट हुन्छ अरे, यो मैले भन्न पाएँ हुन्थ्यो भन्ने हुन्छ अरे होइन, त्यो मैले सुनेको, त्यस्तोमा चाहिँ अलिकति मन दुखाइ चाहिँ भएको छ कि छैन?
ए छैन छैन, कस्तो हुन्छ भने अब कहिलेकाहीँ अब एउटै गेस्ट हो, उहाँको केही कुरा गर्दाखेरि जोक त जुधिन्छ, अनि त्यो टाइममा चाहिँ अब कसले के क्यारेक्टर गर्दै हुनुहुन्छ अनि दुईजनाले आफ्नो आफ्नो ट्राई गर्नुहुन्छ, अनि जसको बेस्ट हुन्छ उहाँले लिनुहुन्छ, अनि अर्कोले कम्प्रोमाइज गरिदिनुहुन्छ। यो त एकदमै भित्री कुरा, त्यस्तो केही छैन।
ए छैन, ओके। त्यो भनेपछि के त्यो के पनि होइन रहेछ, भित्र नराम्रो हुने भन्ने के पनि होइन रहेछ।
होइन,
यतिखेर धेरैजना कलाकारहरू कमेडियनहरू चाहिँ अमेरिका जानुभएको छ। अब यही दौरानमा तपाईँलाई भने अमेरिकाको त्यो लहरहरू चलाएको छ कि छैन होइन, बाहिर गएर पर्फर्मेन्स गर्ने कतिको रहर छ?
रहर त भइहाल्छ नि, कसैले बोलायो भने।
ए
फेरि पनि नमस्ते, म करुण सिंह लामा, तपाईँहरूलाई यदि बाहिर प्रोग्राम गर्न मन छ भने मलाई सम्पर्क गर्नुहोस्, म आइहाल्छु। त्यो त मन त भइहाल्छ नि।
पर्नु भएन है अस्ति?
पर्नु भएन भने उहाँहरूको एक वर्ष अगाडिदेखिको प्लान थियो, अनि जस अहिले चाहिँ कति उहाँ बस्ने दाइ दिदीहरू जुन उहाँ दर्शकहरूले चाहिँ तिमी पनि आइदिए हुन्थ्यो भन्ने हुन्थ्यो, कसरी आउनु बोलाउनु है त।
अब चाहिँ त्यस्तो के प्लान छ, जस्तो केही कुराहरू त होला नि त, यत्रो धेरै लोकप्रियता कमाइरहनु भएको छ विदेशबाट पर्फर्मेन्सको लागि, कसैले यस्तो गोप्य रूपमा भित्री रूपमा आएको छ छैन बाहिर अन्य देशहरूमा अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ तपाईँलाई चाहिँ पर्फर्मेन्स गर्नलाई?
के कुरा त्यस्तो पर्फर्मेन्स गर्ने त्यस्तो त आएको छैन। नाइट्सबाट चाहिँ अस्ट्रेलिया जाने भन्ने कुरा चाहिँ अहिले भट्टाभट टिकटक उयसहरूतिर अस्ति एपिसोडमा नि भन्नुभयो, त्यो कुरा चाहिँ आएको हो। अब पाए जाउँला।
त्यो कुरा चाहिँ जस्तो यहाँहरू सबै होल टिम नै अस्ट्रेलियामा गएर त्यो सो नै गर्ने कुरा छ होइन, त्यसमा तपाईँ पनि जाँदै हुनुहुन्छ?
हजुर हजुर, परेको छु, अब भगवान्ले चाह्यो भने लग्लान्।
ओके, पक्कै पनि पर्नुहुनेछ, किन यति राम्रो अभिनय गर्नुहुन्छ, यति राम्रो कला एक्ट गर्नुहुन्छ। जस्तो यो सफलता पाउँदै गर्दाखेरि नि पुराना दिनहरू सम्झेर लाग्थ्यो कहिले म यसरी पर्फर्मेन्स गरेर यो लेभलमा पुग्छु अनि विदेश पनि जाने चान्सहरू आउन सक्छ, यद्यपि अहिलेसम्म आएको छैन, अब त आउनेवाला छ, सोच्नु भएको थियो कहिले?
अहिले नि यही लेभलमा पुग्यो भने चाहिँ त्यस्तो चाहिँ लाग्दैन, जे छु अहिले पनि पहिला जस्तो थियो अहिले पनि त्यस्तै छु। ए त्यो हुन्छ नि सेलिब्रेटी, त्यो केही पनि लाग्दैन।
अहिले चाहिँ कस्तो लाग्छ यो अहिले हिट भइरहँदाखेरि चाहिँ?
त्यही हो, बढी चारवटा फेसबुकमा नोटिफिकेसन हो भने त्यति हो, अरू केही पनि होइन। अरू के अब के भन्ने नै छैन कि यसमा त। त्यही अहिले पनि बाटोमा हिँडिरहेको हुन्छु, दुईजनाले ओहो भाइ के छ भने ठिक छ दाइ भने हिँड्यो। पहिला त्यति थिएन, अहिले त्यति छ बास।
होइन, त्यो माया हो त्यो
हजुर, माया त माया हो, एकदमै एकदमै।
यो केटाकेटी उमेरमा बाल्यकालमा चाहिँ कर्म कस्तो हुनुहुन्थ्यो हजुर?
म फर्स्ट बोय है, पढाइमा चाहिँ राम्रो थिएँ, अनि बाल्यकालमा चकचक छुकछुक त्यो त भइहाल्छ।
ए हो, ए
अरू त्यस्तो केही छैन।
त्यस्तो केही मेमोरिजहरू सम्झनु न, जस्तो केटाकेटीको उमेरमा बिर्सिन नसक्ने मेमोरिजहरू कर्माको त्यस्तो कुनै
कस्तो खाले भन्नु, त्यस्तो छैन केही, नराम्रा पनि छैन राम्रा पनि छैनन्, जस्ट बगेको बगेकै टाइपको हो।
नराम्रा कुराहरू राम्रा कुराहरू हुन्छ नि।
जस म अलिकति घरबाट चाहिँ भागेर हिँड्थेँ, काठमाडौँहरू आइरहेको हुन्थेँ, त्यति हो।
ए हो, ए हजुर जन्मथलो चाहिँ होइन काभ्रे हो।
मेरो काभ्रे नमो बुद्ध। हजुर।
बाबाआमाहरूले कतिको चाहिँ जस्तो यो पेसा लाग्दै गर्दाखेरि होइन, अहिले पनि अहिले चाहिँ अलिकति इम्प्रुभ भएको हो यस्ता नाइट्सहरू अथवा यस्ता कार्यक्रमहरू आउँदै गर्दाखेरि चाहिँ ओके राम्रो रहेछ भन्ने हो, नत्र पहिला पहिला त कमेडी क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा भनौँ अथवा कुनै पनि कलाकार क्षेत्रमा त्यति धेरै त्यो क्षेत्रभन्दा पनि पढेर राम्रो गरोस्, यो बनोस्, लोकसेवाको जागिर खाओस्, सरकारी जागिर छ भन्थ्यो, त्यस्ता थिए कुनै चाहनाहरू बाबाको?
हाम्रो चाहिँ जस म 5-6 कक्षा पढ्दासम्म चाहिँ 10 कक्षापछि विदेश जाने जुन एसएलसी टाइम थियो नि, 10 एसएलसी दिएपछि विदेश जाने भन्ने थियो। त्यसपछि अलिकति माथि पढ्दै गएपछि 12 पछि विदेश जाने भन्ने थियो। अहिले ब्याचलर पछि विदेश जाने भन्ने छ। त्यही विदेश जाने मात्र हो, यो लोकसेवा पढोस् यो चाहिँ छैन, जस्ट कमाओस् भन्ने मात्र हो घरकाले। अनि बाबा मम्मीले अब यो लाइनमा कतिको सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मलाई त्यस्तो अहिलेसम्म केही भन्नै भएको छैन, जे गरिरहेको छ त्यस्तो ठिक छ भन्नुभएको छ।
ए सपोर्ट भनेको छैन भन्नु खोज्नुभएको?
सपोर्ट छ सब।
ए छ। ए
अब कति महिना त अब यही त हो नि, यो लाइनमा त्यो लेभलको पैसा त छैन नि त। कहिलेकाहीँ अब 2 महिना 3 महिना अब कहिलेकाहीँ 5 महिना पनि खाली भइदिन सक्छ। त्यही आमाको 100 रुपियाँ लिएरै हिँड्ने हो। त्यसरी जे सपोर्ट गरिदिनु भएको छ, बुझिदिनु भएको छ।
सबैभन्दा कम पारिश्रमिक पाउनु भएको त्यो मूल्य कति छ तपाईँको?
कम भनेको पर्फर्मेन्स गर्दाखेरि
होइन, पहिला कुनै काम गर्दाखेरि पर्फर्मेन्समा सोध्छु।
ए कुनै काम गर्दाखेरि जस गाउँमा अब मल बोक्दाखेरि 100 रुपियाँ दिन्थ्यो दिनभरिको त्यो टाइममा।
ए मल बोकेको अनुभव पनि छ?
अब गाउँमा त्यही त हो नि, अब 8-9 पढ्दाखेरि जस आफ्नो पकेट खर्चको लागि चाहिँ मलसल बोकिन्थ्यो, त्यो खेताला जाने भन्थ्यो नि, अब त्यही गरिन्थ्यो।
ए अनि पर्फर्मेन्स गर्दाखेरि?
पर्फर्मेन्स गर्दाखेरि त्यस्तो याद भएको भने त कति ठाउँमा त पाएकै छैन, दिएको पनि छैन।
ए
अनि कति होला त्यही 750 होला सायद एक ठाउँमा गरेको चाहिँ, जुन च्याम्पियन पछि गरेको थिएँ।
ए च्याम्पियन पछि पनि 700।
जस त्यो चाहिँ खाजा खर्च भनेर चाहिँ हालिदिएको थियो, केही पर्दैन भनेको थियो। जस्ट एउटा जुन मलाई सपोर्ट गरेको उसलाई चाहिँ गएको थिएँ म, अनि पर्दैन 750 रुपियाँ हालिदिएको थियो। त्यो चाहिँ अब लोएस्ट भने त्यति होला सायद। अब
ओके, अब लोएस्ट भनिहालौँ, हाइएस्ट चाहिँ महिनाको कर्माले कति कमाउनुहुन्छ भनेर प्रश्न आयो भने तपाईँले के भन्नुहुन्छ?
हाइजेस्ट त अब कति जस पुग्दो छ आफूलाई अहिले, हाइजेस्ट भन्ने त छैन। कहिले अब महिनाको 5000 नि आउन सक्छ, कहिले अब 1 लाखै नि आउन सक्छ, त्यो त्यस्तै छ। यति भन्ने चाहिँ छँदै छैन।
भनेको 1 लाख कमाएको अनुभव चाहिँ छ जे होस् छ, यो पनि सफलता हो।
छ छ छ। सफलता नै माया हो, अब काम गरेपछि पाएको कुरा हो भनौँ न।
ओके, ओभरअलमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
तपाईँहरूलाई अब त्यही हो, मेरो पर्फर्मेन्स मनपर्छ भने अब मन पराइदिई पनि रहनु भएको छ। Thank you so much हजुरहरूलाई होइन। अनि जुन जुन ठाउँमा म विक हुन्छु, नराम्रो कहिलेकाहीँ गरिदिन सक्छु, अब गर्छु भनेर त होइन कि भइदिन सक्छु, त्यो टाइममा चाहिँ तँ चाहिँ यस्तो गर है, योभन्दा यो बेटर हुन्छ है भनेर सल्लाह दिनु होला। यति हो मेरो त।
अलिकति मैले ठ्याक्कै यो अहिले पनि जोड्न खोजेको थिएँ, मैले अन्तिममा भयो भने जोड्छु। यो शकुन्तलाको क्यारेक्टर छ नि जुन तपाईँको शकुन्तलाको क्यारेक्टर दर्शकहरूले सुरुमा यो मन पराउनु भयो होइन, यसको लव हजुर यो गर्दाखेरि अथवा क्यारेक्टरहरू गर्दै गर्दाखेरि अरू कुनै क्यारेक्टरहरू गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चुक्नु भएको, झुक्नु भएको अनि पर्फर्मेन्सहरू बिर्सिनु भएको त्यो क्षणहरू छ कि छैन?
हजुर हजुर।
अनि म शकुन्तलाको थोरै त्यो एक्ट पनि गर्न लगाउँछु।
बिर्सिएको त धेरै नै छ।
ए हो, सुनाउनु।
एकचोटि सुमन कोइराला दाई चाहिँ प्रचण्ड भनेर छिर्ने टाइम हुनुहुन्थ्यो, के अरे अभिमन्युको एपिसोड होला सायद। अनि मेरो चाहिँ बुवा बितेर म अलिकति जस त्यस्तो उस यसमा अब ध्यान जान्छ भने नि अब जान सक्दैन नि त कहिलेकाहीँ।
ए
अनि ल तँ चाहिँ ल त्यो साइडमा पिएसओ टाइपको गार्ड टाइपको बसेर हिँड, देख्नुपर्छ भनेर भन्नुभयो। गएँ, जाने बित्तिकै यति बिर्सेँ कि यति बिर्सेँ कि एपिसोडमै आएको छ त्यो।
ए
के थियो भने कामेश्वर दाईलाई चाहिँ तपाईँ त आगो हुनुहुन्छ भन्दाखेरि मैले जस चुरोट बाल्दा भन्ने एउटा जोक थियो, अब चुरोट बाल्दा भन्ने बिर्सेर अब यसो हेरेँ आगै बाल्नुहुन्छ भनेर भन्दा त नबिर्सिन कान्छा भनेर भन्नुभएको थियो।
ए
अनि अरू के थियो मैले त्यो बिर्सिँदै जान्छु कि यस्तै छ क्या।
ठिक छ, मैले सोध्नु मन लाग्यो जस्तो त्यो टाइममा बाबा बित्नु भएको थियो हजुरको।
हजुर हजुर।
ओके, बाबा बितेर पनि पर्फर्मेन्स गर्नुपर्छ, यो कलाकारको अलिकति विडम्बना नै भन्नुपर्छ होला सायद, आफ्नो जस्तो आफ्नो कोही फ्यामिली नहुँदाखेरि पनि यो खालको क्यारेक्टर निभाउनै पर्ने हुन्छ होइन? कतिको सम्झिनुहुन्छ बाबालाई?
कसलाई सम्झिन्छु, सम्झिन त सधैँ सम्झिरहेकै हुन्छु।
बाबालाई
अब आफ्नो बुवा जस्तो मान्छे, अनि अब कसलाई सम्झिनु त अरू, अब बुवा आमा नसम्झे त
जस्तो यो सोध्न किन मन लाग्यो भने जस्तो छोराछोरीको सफलता चाहिँ बाबाआमाले हेर्न पाए हुन्थ्यो अथवा छोराछोरीलाई पनि आफ्नो सफलता चाहिँ बुवा आमालाई देखाउन पाए हुन्थ्यो भन्ने नै हुन्छ क्या अधिकांश व्यक्तिहरूलाई होइन? तपाईँहरूलाई चाहिँ तपाईँलाई अझै पनि सफलता अझै पनि माथि पुग्नु छ, गर्दै हुनुहुन्छ, अझै धेरै गर्ने चाहना होला, प्लान होला, त्यो चाहिँ बाबालाई देखाउन पाइनँ भन्ने चाहिँ हुन्छ कि हुँदैन कहिले लाग्छ?
त्यो दुःख त जहिले पनि लागिहाल्छ नि। अब बुवा भइन्जेलसम्म अब गर्न सकेन, अहिले जे जति छु यति देखाउन पनि पाए हुन्थ्यो भन्ने त सधैँ लाग्छ। अरू केही छ त्यस्तो मनमा खड्किन्छ भन्दाखेरि अब मान्छे हो, एक न एक दिन त गइहाल्छ, अब जानु पनि पर्छ कि अब कोही अब बाँचेर बस्यो भने त टेन्सन हुन्छ नि ल, कि अनुमान त होइन नि त सब त।
खड्किन्छ होला है मनमा?
अनि त्यही भएर चाहिँ मान्छे हो, अब बित्नुहुन्छ, अब एउटा संसारको नियम जस्तो मान्यो बस्यो बास, यति हो।
यति अगाडि चाहिँ बढ्नुपर्छ। ओके, मैले जोड्न खोजेको शकुन्तलाको एउटा त्यो लवज अलिकति दर्शकहरूलाई गर्न सकिन्छ कि भनेर।
कस्तो थियो मैले त बिर्सिन्छु क्या यो म।
पछिल्लो समयमा शकुन्तला अलिक कमी छ नि त,
दाइहरू उता अमेरिका जानुभएर चाहिँ गर्न पाएको छैन। कस्तो बिर्सिन्छु भने म अब नेक्स्टचोटि अब पहिलाकै गर्दा पनि फर्स्ट एपिसोड हेर्नुपर्छ कि के गरेँ भनेर त्यस्तो लास्टै बिर्सिन्छु म। जस्तै तपाईँले अहिले फोन गर्नुभयो भने पनि, ल तपाईँले भन्दा अरू कुनै मान्छेले अब यो अनामनगर भनेर त सब थाहा छँदैछ नि, स्याट्ट फोन गऱ्यो भने कहाँ हो भने नि कहाँ हो लाग्छ कि त्यो के भन्छ अब त्यो कहिले म सधैँ हुन्छु क्या, सधैँ हुन्छु क्या।
त्यो हुन्छ कहिले ए तपाईँ सधैँ हो? ए
अनि तेरो साइडमा को को छ भन्यो भने के नाम हो त्यस्तो लाग्छ कसम, अब मैले ढाँटेको चाहिँ होइन, त्यो अब कमजोरी टाइपको क्या।
है,
अब
यति धेरै बिर्सिने हो मान्छे होइन, ठाउँको ठाउँमा बिर्सिने मान्छेले त्यो क्यारेक्टर चाहिँ कसरी निभाउन सक्नुहुन्छ त फुल एपिसोडभरि? कहीँ पनि बिर्सिनु भएको जस्तो लाग्दैन क्या हामीले हेर्दाखेरि चाहिँ।
त्यो त 3-4 दिन घोक्नै पर्यो, अब गर्नै पर्यो। आफू अब आफू आफ्नो जे छ त्यो सर्वस्व देखाउने ठाउँ हो नि त, कि आफू जसरी हो भने हँसाउनु पर्यो भन्ने ठाउँ हो। अनि त्यो चाहिँ एउटा भगवान्को ब्लेसिङ पनि हो अनि दर्शकहरूको ब्लेसिङ पनि हो, केही ल गर्दैछ भनेर चाहिँ त्यो दिमागमा चाहिँ अटोमेटिकल्ली आउँछ। अब कति कुरो बिर्सेको त देख्नु भएकै होला,
तर बिर्से पनि तपाईँको रमाइलो हुन्छ।
बिर्से रमाइलो त रमाइलो हुन्छ, आफूलाई चाहिँ साह्रो लाज लाग्छ कि तुक्क नबिर्सिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
त्यो बिर्सेको ठाउँमा अरूले हाँसिदिनुहुन्छ अनि त्यो हाँसो नै रमाइलो हुन्छ कि।
हाँसेपछि चाहिँ यहाँनिर यो थियो भनेर सम्झिन्छ कति कुरा चाहिँ।
अस्ति भर्खर विशाल दाइले पनि बिर्सिनु भएको थियो,
विशाल दाइलाई
विशाल दाइले पनि बिर्सिनु भएको थियो भने
दाइ पनि, दाइले त यति धेरै क्यु बिर्सिनुहुन्छ कि अब के किन कसो भनेर त अब एउटा साइड क्यारेक्टर लानुभन्दा नि दाइले दियो भने दाइको मिठास पनि छ। अनि दाइलाई अब ब्याक स्टेजमा दाइ यो पछि यो भनिदिनु है, किन भनिदिनु है भयो, अनि ठ्याक्क किन भन्ने टाइममा है यसो अनुहार हेर्नुहुन्छ किन किन अनि त्यो भनिन्छ कहिलेकाहीँ चाहिँ, अनि के किन भनेर सोध्छ कि अनि बिग्रिन्छ कहिलेकाहीँ चाहिँ, त्यस्तो पनि भएको छ।
ए भन्नुपर्छ। ए रमाइलो हुन्छ जस त्यो रमाइलोभित्र दुःखहरू हुन्छन् होला कहिलेकाहीँ, डायलगहरू बिर्सिँदाखेरि नरमाइलो पनि लाग्न सक्ला होला, सक्छ होला क्यारेक्टर निभाउने मान्छेहरूलाई। एनिवेज, तपाईँको पर्फर्मेन्स पछिल्लो समय निकै राम्रो छ, योभन्दा राम्रो गर्दै जानु होला भन्दै आजको यो बसाइ निकै रमाइलो पनि भयो र समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you. यो फ्रेस खबर हेरेर बसिदिनु हुने सबैलाई thank you एकदमै।